पहिले चाहिँ अब त्यो झुक्याएर लग्थ्यो भने अहिले स्वतः स्फूर्त पनि जानुभएको छ। स्वतः स्फूर्त त्यो ट्राफिकमै पर्छु भनेर जाने होइन कि विभिन्न अब जब यता मिल्छ उता मिल्छ भनेर पठाइन्छ, सोइच्छाले गइन्छ, पैसाको अब केही हुन्छ भनेर पनि जाने आशाले होइन।
सोइच्छाले।
अब अहिले सजिलो भयो, पहिले त त्यति सजिलो थिएन। अहिले मान्छे अमेरिका जानु सजिलो, जहाँ जानु सजिलो छ होइन। त्यो हुनाले त्यहाँ जबको सिलसिलामा जाँदा उहाँहरू त्यस्तो इन्सिडेन्टमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई। जे पनि आएको हुन्छ गीत है, त्यो अर्थ पनि छैन, के पनि छैन होइन, के पनि छैन।
जे पनि कता लडाइँ ढले पनि गीत आइरहेछ।
फेरि मिडियाले त्यसैलाई नै के गर्यो भनेर दिइरहेको हुन्छ होइन, न शब्द छ न के छ होइन, त्यसै त्यो के त्यही त्यतिकै बनाइदिने।
भाइरल जमाना, भाइरल जमाना छ।
कस्तो हामी कहिलेकाहीँ म यस्तो हाँस्छु होइन, के हो के हो त्यो मायाको कुरा कस्तो भने तपाईँले अब हामीले त बच्चाहरूलाई कति माया गर्छौँ होइन, त्यो माया चाहिँ सर्दै जाने रहेछ कि बच्चा सानो होस् ठुलो होस् बुढो होस्, तर बच्चा त बच्चै हो आफ्नो होइन।
राइट, बच्चै हो।
त्यसपछिको उसको बच्चाहरू होला होइन, अनि त्यो त हामीलाई जिन्दगीभर रुवाउने कुरा भयो नि त, त्यो त त्यो कहिले नटुट्ने कुरा हो नि। त्योतिर पनि सोच्नुपर्छ त्यो गीतमा। हामीले आफ्नो हक अधिकारहरू बिर्सिनु हुँदैन र त्यो हक अधिकार नबिर्सिकन आफ्नो आत्मबल लिएर अगाडि बढ्यो भने हामी कहीँ पनि झुक्नु पनि पर्दैन र हामीले असफलता भन्ने पनि पाउँदैनौँ, सफल हुन्छौँ जस्तो लाग्छ।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन भिडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले फेसबुक लाइभ श्रवण गर्न सक्नुहुन्छ र अवश्य पनि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यो कार्यक्रम आहा रेडियो भोइसमा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू, विशेष गरेर नेपाली साहित्य, सङ्गीत र कला क्षेत्रका मूर्धन्य स्रष्टासँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्ने गर्छौँ, उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ र साथसाथै विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. त श्रोता तथा दर्शक, अब यो कार्यक्रम आहा रेडियो भोइसमा आजको हाम्रो अतिथि को हुनुहुन्छ भन्ने बारेमा त हामीले प्रोमो मार्फत पनि जानकारी दिइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ मूलत आजको विशेष दिनका लागि निकै सान्दर्भिक र महत्त्वपूर्ण अतिथि हुनुहुन्छ, जसले लामो समय 1995 देखि लिएर 2006 सम्म एक दशकभन्दा बढी निरन्तर विश्वका र नेपालका महिलाहरूका समस्या भयो, शिक्षा, स्वास्थ्य, हक र अधिकारका विषयमा निरन्तर अध्ययन अनुसन्धानमा बिताउनु भएको छ। र साथै त्यही मात्र होइन, उहाँका लेख तथा शोधपत्रहरू विभिन्न पत्र पत्रिका र रेडियोबाट प्रकाशित प्रसारित पनि भएका छन्। विशेष गरेर नारी दिवसका बारेमा आज हामी कुराकानी गर्नेछौँ र उहाँका लेखहरू पनि त्यसमा केन्द्रित रहेका थिए, जस्ता उहाँले निकै राम्रा राम्रा गीतहरू पनि जस्तो रचना गर्नुभएको छ। दोधार भो जिन्दगी, मिरमिरेमा गोधुलीमा, दुःखमा त झर्छ आँसु जस्ता गीतहरू, घामको झुल्को, जीवन यदि गीत हो भने, आँखामा राख्न खोज्छु, यही नै जीवन हो जस्ता विभिन्न उहाँका चर्चित गीतहरू रहेका छन्। प्रतिष्ठित गीतकार पनि हुनुहुन्छ उहाँ र म उहाँलाई स्वागत गर्न चाहन्छु। र स्वागतभन्दा अगाडि उहाँको छोटो परिचय मैले छोटोमा दिनु पर्दाखेरि गीतकार बिना महतले New Hampshire College Community Economic Development Manchester, New Hampshire युएसएबाट masters गर्नुभएको छ। त्यस्तै 1995 ताका युएसएमा चाइल्ड रिसर्च सेमिनार भयो, ह्युमन रिसोर्स सेमिनार, त्यसै गरी इन्टरनेसनल कम्युनिटी डेभलपमेन्ट सेमिनार्स मा पनि सहभागी र तालिम प्राप्त गरेर 2000मा काठमाडौँमा र काभ्रेमा महिला जागृतिका विभिन्न तालिमहरू पनि दिनुभएको छ। श्रोता तथा दर्शक, त्यस्तै 2002 2003मा दिल्ली इन्डिया र क्वालालम्पुर मलेसियामा सेफ मदरहुडमा सहभागिता जनाउनुका साथै 2005 र 6मा उहाँले इन्डिया र पाकिस्तानमा gender, sexuality and rights and empowerment initiatives of girl traffickings project in नेपालको कार्यपत्र पनि प्रस्तुत गर्नुभएको छ। बङ्गलादेश ढाकामा टेक्निकल Consultation on Advocacy Action to End Child Marriage, बाल विवाहको अन्त्य गर्ने लैङ्गिक विभेद, समानता र सशक्तिकरणमा आवाज पनि उठाउनु भएको छ। नेपाल परिवार नियोजन संघमा पनि उहाँले नेतृत्व गरिसक्नु भएको छ र UNHCR अन्तर्गत झापा र मोरङ जिल्लाका 7वटा शरणार्थी शिविरहरूमा महिला बेचबिखनको अवस्थाको पनि उहाँ सल्लाहकार भई काम गर्नुभएको छ। रोजगार प्रवर्धन आयोग, सेफ मदरहुड नेटवर्क, चाइल्ड अब्युजका क्षेत्रमा समेत विशिष्ट अनुभव हासिल उहाँले गर्नुभएको छ। गीतकारका रूपमा उहाँका 3वटा म्युजिक एल्बम समेत प्रकाशित भएका छन् र धेरै गीतहरू पनि लोकप्रिय छन्, मैले भनिसकेको छु। र यही नै जीवन हो, अनुभूति र अभिव्यञ्जना जस्ता उहाँका प्रकाशित गीती सङ्ग्रहहरूबाट आज हामी केही गीत पनि सुनाउनेछौँ। श्रोता तथा दर्शक, अब 115औं यो अन्तर्राष्ट्रिय नारी दिवस आज जुन सान्दर्भिक रूपले परेको छ, यो पर्टिनेन्ट, रिलेभेन्ट र डिजर्भिङ महिला व्यक्तित्व गीतकार बिना महतलाई हाम्रो स्टुडियोमा स्वागत गर्न पाउँदा हामी पनि अत्यन्तै हर्षित छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बिना महत दिजु, हजुरलाई एकदमै welcome to our show. Aaha radio भोइसमा पाल्नुभयो, हजुरलाई धेरै धेरै स्वागत छ।
Thank you Hemji. मलाई यो विशेष दिनमा तपाईँको रेडियोसम्म इन्भाइट गरेर यो प्रोग्राममा सहभागिता हुने मलाई मौका दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर,
र आज विशेष दिन 115औं महिला नारी दिवसको उपलक्ष्यमा म विश्वका सम्पूर्ण महिला दिदीबहिनीहरूमा म हार्दिक शुभकामना दिन चाहन्छु।
हो दिवस। हजुर, अब दिजु, सर्वप्रथम त अब यो अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा लामो समय महिला अधिकारको विषयमा होइन हजुरले अध्ययन अनुसन्धान गर्नुभयो, यहाँ जस्तो व्यक्तित्व आउनुभयो। अब यसकारण पनि हामीले एउटा सानो सोभिनियर हजुरलाई टक्राउने भएका छौँ हाम्रो तर्फबाट, एउटा स्वीकार गर्नुहोला। यो हजुरलाई हजुरको चाहिँ डेजिग्नेसन सहितको यो उपहार हो हाम्रो रेडियो आहाको तर्फबाट। र यसले Bina Mahat, distinguished lyricist and women's leadership luminary of Nepal.
Thank you so much.
यो हजुरको यी रहोस् ताकि अब हामी यस सँगसँगै बग्न सकौँ। अब हजुरलाई अब कसरी प्रारम्भ गर्छु म भने, लामो समयपछि हजुरसँग कुराकानी पनि भयो। पहिला अब रेडियो कान्तिपुरमा पनि हामीले कुराकानी गरेका थियौँ, धेरै अन्तर्वार्ता लिएको थिएँ हजुरको। यो एल्बम अनुभूति र अभिव्यञ्जनाको त म नै होस्ट पनि थिएँ, हजुरलाई थाहै छ दिजु होइन, साक्षी थियो भनौँ न। एनिवेज, अब कस्तो अनुभव र हजुरलाई यो रेडियोमा आउँदा धेरै लामो समयपछि?
मलाई चाहिँ एकदम कसरी के गर्ने होला 1.5 घन्टा जस्तो लाग्यो, but I am feeling very normal,
Great great, यो त हाम्रो लागि खुसी कुरा, के पनि लागेन।
केही पनि लागेन मलाई,
हजुर हजुर, सधैँ आइरह्यो जस्तो लाग्यो, एकदम परिवारभित्रै छिरे जस्तो लाग्यो नि, एकदम खुसी लाग्यो।
सधैँ आइरहे जस्तो लाग्यो।
अब 115औं यहाँले अघि नै पनि चर्चा गर्नुभयो अन्तर्राष्ट्रिय नारी दिवस अथवा महिला दिवस जे भनौँ होइन, 8 मार्च आज। हजुरले अब यति लामो समयसम्म होइन महिला अधिकारको क्षेत्रमा काम गर्नुभयो, मलाई यो भनिदिनुहोस्, अन्तर्राष्ट्रिय एरेनामा हेर्दाखेरि नि हजुरको यो नारीहरूको अवस्था र अधिकार आजको दिनमा कस्तो छ, नेपालमा कस्तो छ, यसलाई कसरी हजुरले चित्रित गर्नुहुन्छ छोटोमा भन्दा?
अब पहिलेको भन्दा त धेरै इम्प्रुभिङ छ, धेरै नै हामीले अब भनौँ न संसदमै पनि हाम्रो 33% भइसक्यो होइन।
हजुर, राखियो त्यो कार्यान्वयन भएको छ त?
अनि अफकोर्स अब के महिलाहरू प्रतिनिधित्व गरिरहनु भएको छ नि,
गर्नु भएको छ, हुन त ठुल्ठुला पोस्टमा पुगिसक्नुभयो, राष्ट्रपति सभामुखदेखि लिएर सबै भइसक्नु भएको छ।
भइसक्यो, भइरहेछ। अहिले त मेन्डेटोरी नै छ नि त, गर्नै पर्छ नि त, त्यो संविधानमा भएपछि अनि भइरहेछ नि, जुन चाहिँ अरू देशहरूमा नि छैन।
ओके ओके,
हाम्रो देशमा 33% इट्स धेरै राम्रो भइरहेछ।
हो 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 हो, अरू देशको कम्पेरिजनमा भनेपछि जसरी हजुरले अध्ययन अनुसन्धान गर्दै आउनु भएको छ त्यो हिसाबले नारीको, समग्र नारीको स्थितिलाई हेर्दा सुदृढ भएकै पाउनु भएको छ?
छ, किन नहुने। अब के भन्छ, गाउँ लेभलमै जाँदा पनि त महिलाहरूको चेतना एकदम बढेको पाउँछु म होइन। उनीहरू सानो सहकारी भनेर भेला भए हुन्छ, अब भनौँ न 60-70 जना 80 जनाको ग्रुप हुन्छ होइन, तर तिनीहरूले त आफ्नो एक्टिभिटी कन्टिन्युस गरिरहेको हुन्छ कि। म चाहिँ अब धेरै आफ्टर रिटायरमेन्ट, अर्ली रिटायरमेन्ट म चाहिँ गाउँमा धेरै जान्छु, नुवाकोटमा होइन, हाम्रो गाउँमा।
ए नुवाकोटतिर हजुरको त क्षेत्रै पनि पर्यो।
हजुर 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 हजुर। अनि त्यहाँ जाँदाखेरि म देख्छु महिला होइन महिला दिदीबहिनीको त्यो एउटा सहकारी भनेर हुने भने हुन्छ, के होला जस्तो लाग्छ नि हामीलाई सहकारी भनेर।
के देख्नु?
अहिले झन् सहकारीको एकदम बदनाम भएको टाइममा होइन, त्यस्तो टाइममा जाँदाखेरि पनि कहिले के ट्रेनिङ, कहिले के तालिम होइन, उहाँहरूको त्यो के भन्छ उत्साह होइन।
बदनाम छ एकदम।
अनि फेरि अहिले त सबै प्रदेश वाइज धेरै बजेटहरू जान्छ होइन, अनि त्यसो हुनाले त्यहाँ चाहिँ के पनि ननस्टप हुँदो रहेछ।
राइट राइट।
म आफै पनि एकदम खुसी भएँ कि त्यहाँ देखेर, कहिले पुतली बनाउने तालिम भनेको छ, कहिले पोते बुन्ने, अब त्यस्तै त हो नि गाउँघरमा होइन।
हो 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 हो।
त्यो त it's continue गइरहेछ, भइरहेछ। अनि उहाँहरू धेरै नै सजग भइसक्नुभयो,
सबै सहकारी त नराम्रा छैनन्, किनभने नारीहरूले चलाएको सहकारी त हजुरको फेरि राम्रो पनि छन् होइन, किनभने एउटै घानमा सानो
राम्रो छ। तर त्यो सानो लेभलको कुरा गऱ्यौँ भने सानो लेभलमा पनि त्यस्तो हो भने त हामीले भएकै मान्नुपर्छ नि। ठुलो लेभलमा त सहरमा त अलरेडी भइ नै रहेछ नि। सहरमा हामी त के अब यो पढे लेखेको महिलाहरू त कुरा गर्ने कुरै भएन, गर्ने त ग्रासरुटमा हो नि, त्यहाँ भइरहेको हुन्छ, धेरै नै हुँदो रहेछ।
ठिक छ। यो कुरा जोडेर म हजुरलाई के सोध्छु भने विश्व लैङ्गिक अन्तर भन्छौँ नि, 2024-25 को एउटा इन्डेक्स मैले स्टडी गरेको थिएँ। नेपालमा 2023 भन्दा एक स्थान तल झरेर नेपाल विश्वको 146 देशबाट 117औं स्थानमा आयो। यो लेटेस्ट रिपोर्ट हो। नेपालमा अझै पनि लैङ्गिक विभेदताको कुरा गर्छौँ नि हामी, त्यो अलिकति पोर भएको भन्ने इन्डेक्सले देखाउँछ क्या। यो इन्टरनेसनल लेभलबाट यो इन्डेक्सहरू किन आइरहन्छन्? जस्तो यहाँले एक्टिभली काम गर्दाखेरिको अवस्था कस्तो थियो, अहिले कस्तो छ, यसलाई सुधार्न हामी किन सकेका छैनौँ क्या? त्यो रिपोर्टको कुरा गर्दैछु म।
अब त्यो रिपोर्ट चाहिँ मैले अध्ययन गरेको छ फ्रेङ्कली होइन, थाहा छैन, तर मलाई चाहिँ के लाग्छ भने प्रयासहरू भएको छन् होइन, निरन्तर नै छ प्रयासहरू होइन, काम त भइ नै रहेछ नि होइन। अब म रिटायरमेन्ट भएर त केही फरक परेन नि, आफू नभए नि तर देशमा भइरहेछ कि कार्यक्रमहरू, कामहरू भइरहेछ।
परेन, कामहरू भइरहेछ। वेल, हजुरले यसमा एक्टिभली अहिले गर्नु भएको छैन, के अब कसरी लागिरहनु भएको छ अहिले?
अब म त के गर्ने, म आफ्टर रिटायरमेन्ट त म अब घरमै छु, एक्सपिरियन्स त भयो, तर अब most of the time at home होइन, घरमा अब म टोटल्ली अब मेरो हस्बेन्डको करियरलाई सपोर्ट गरिरहेको छु।
आफ्टर रिटायरमेन्ट त झन् एक्सपिरियन्स भयो नि त। होइन, डाक्टर प्रकाश शरण महत को धर्मपत्नी हुनुहुन्छ हजुर, यसमा त म आउँछु, त्यो एउटा हजुरको एउटा बेग्लै किसिमको एउटा पार्ट त छ, तर एउटा कुरा नि, लैङ्गिक समानता र महिला अधिकारको विषयमा यहाँले त लामो काम गर्नुभयो नि, जस्तो उति नै भावनात्मक र कोमल गीतकार पनि हुनुहुन्छ, मलाई थाहा छ, जति यहाँले महिलाको क्षेत्रमा कठोर देखिनुभयो। मानवीय संवेदना, जीवन र प्रकृतिका विषयमा यहाँले रचना गर्नुभएका गीतहरू आजको कोलाजमा हामीले प्रस्तुत गर्ने भएका छौँ होइन। र जस्तो जुन हिसाबले मैले अघि नै पनि जानकारी दिएँ, पृथक छन् यहाँका सदाबहार गीतहरू। र हजुरलाई म यो गीत प्रस्तुत गर्छु अहिले यहाँले लेख्नु भएको, त्यसपछि म त्योसँगै जोडेर यस्तो लेख्ने मान्छेले कसरी त्यसमा छोड्न सक्नु होला त्यो अधिकारको विषयमा भन्ने आउँछु क्या, पालै पालो। यो सुनाउ हजुरलाई म कोलाज एउटा हामीले प्रस्तुत गरेका छौँ हजुरका गीतहरूको, साह्रै राम्रो कोलाज छ। एकचोटि म हजुरलाई त्यो फ्ल्यासब्याकमा पुऱ्याउँछु, त्यसपछि फर्केर त्योसँग जोडेर फेरि कुरा गर्नेछु।
हुन्छ हुन्छ हुन्छ।
त श्रोता तथा दर्शक, मैले धेरै कुराहरू बुझाइसकेको हुनुपर्दछ। एक महिला नेत्री पनि हुनुहुन्छ उहाँ, महिला अधिकारकर्मी पनि हुनुहुन्छ, त्योभन्दा गजबको गीतकार हुनुहुन्छ। उहाँका गीतहरूको श्रोतालाई त हामी यहाँ प्रस्तुत गरिहाल्छौँ, तर दर्शकलाई मैले अघि नै जानकारी दिइसकेको छु। दोधार भो जिन्दगी, मिरमिरेमा गोधुलीमा, दुःखमा त झर्छ आँसु, घामको झुल्को, जीवन यदि गीत हो भने आँखामा राख्न खोज्छु, यस्ता मिठा गीतहरूको कोलाज अहिलेका लागि to recognize Bina Mahat as a lyricist. So here we go. हजुर, त पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो कार्यक्रममा। र अहिले यहाँहरू सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइस। र आहा रेडियो भोइसमा भर्खरै हामीले एउटा कोलाज पनि प्रस्तुत गऱ्यौँ र आज हामीसँग हुनुहुन्छ प्रतिष्ठित गीतकार, त्यसै गरी महिला नेत्री, महिला अधिकारकर्मी र आज 8 मार्च नारी दिवसको अवसरमा पाल्नुभएको छ गीतकार बिना महत। हामी कुराकानी गर्दैछौँ। बिना महतज्यू, मैले यो अहिले कोलाज सुनाएँ, यहाँका कति भावनात्मक गीत लेख्नु भएको छ कि एउटा कुरा मलाई के सोध्न मन लाग्यो नि, मैले हेर्दा र बुझ्दा नि दिदी, एकदमै छोटो समय छ है, छोटो एन्सर दिनु होला। यहाँ एक सफल समृद्ध प्रबुद्ध महिला, दुई सन्तान, एक छोरा एक छोरीकी सफल आमा, विद्वान नेता, नुवाकोटका लोकप्रिय नेता, पूर्व मन्त्री, नेपाली कङ्ग्रेसका प्रवक्ता, जसले संविधान लेखनमा नेपालको परराष्ट्र आर्थिक मामलामा ठुलो कन्ट्रिब्युट गर्नुभयो डाक्टर प्रकाश शरण महत, उहाँको धर्मपत्नी नेत्री हुनुहुन्छ। अब यहाँलाई यो स्थानसम्म उहाँलाई पनि पुर्याउन, डाक्टर प्रकाश शरण महतलाई पनि पुर्याउन यहाँको पनि स्थान छ, तैपनि गीत चाहिँ फेरि एकदम जीवनको गहिराईको प्रेमका दुःख र संवेदनाको गीत किन, कसरी र कहाँबाट रच्नुहुन्छ क्या? मलाई त्यो एउटा एकदम बुझ्न मन लाग्यो। ब्रेकमा जानु अघि।
त्यो त मात्र अनुभूति हो नि। तपाईँ यहाँ बन्द कोठामा हुनुहुन्छ होइन, यहाँ हामी स्टुडियोमा बसिरहेको छु, मेबी I'm out there, म बाहिर छु होला होइन, त्यो त अनुभूति हो नि त, अनुभूति एकदमै भित्रबाट त्यो मेरो त्यो सायद गड गिफ्टेड नै होला मेरो, किनभने बच्चादेखिकै म लेख्थेँ होइन।
अनुभूति हो, एब्स्ट्र्याक्ट पक्ष हो त्यो। त्यो भनेपछि भित्रैबाट आउँछ त्यो, ए गड गिफ्टेड नै होला, हुनुपर्छ। कहिलेबाट लेख्न सुरु गर्नुभयो?
मलाई सानो सानोमा नि मैले लेख्थेँ, तर यो मलाई कस्तो लाग्थ्यो भने त्यो के भने इनोसेन्ट के, यो लेखेको कुरा देखाउनु हुन्छ हुँदैन, यो भन्नुहुन्छ कि हुँदैन होइन, लेख्ने।
हुँदैन।
तर सानो मलाई लाग्छ 8-9 क्लासमा पढ्दा मेरो एकजना दाइ ठुलो बुवाको छोरा पनि राम्रो कवि हुनुहुन्छ, प्रकाश बुढाथोकी, उहाँले मलाई 8-9 क्लासमा पढ्दा एउटा सानो मेरो मुक्तक लगेर छपाइदिनु भएको थियो कि, छाप्न पनि मिल्दो रहेछ भन्ने लाग्यो कि मलाई, अब बच्चा न हो होइन, उमेर अब सानोमा होइन।
ए ओके, राइट। त्यो बेलामा सानैमा।
अनि त्यसपछि कलेजमा आउँदा त म राम्रैसँग लेख्न थालिसकेको थिएँ होइन।
हजुर।
अनि कलेजहरूमा पनि एक दुईपटक अलिक साई नेचर, अनि भाग लिन भने त्यति नलाग्ने तर लेखेर राख्ने। अनि एक दुईपटक मैले भाग लिँदाखेरि दुईपटकै अवार्ड पाएँ कि।
ए
त्यसपछि चाहिँ मलाई थाहा भयो कि मेरो चाहिँ प्रतिभा राम्रै रहेछ भन्ने कि, त्यतिसम्म मलाई थाहा नै थिएन होइन।
डेफिनेटली एकदम छ नै।
अनि फर्स्ट भयो एकचोटि मेरो त्यो कलेजको होस्टेलको प्रोग्राममा लेखेको थिएँ, अनि सबैजनाले एकदम तारिफ गर्नुभयो।
ए
नेपालीको एकदम प्रबुद्ध टिचरहरू आउनुभएको थियो त्यहाँ, अनि उहाँले चाहिँ को हो यो लेख्ने बहिनी भनेर सबैले खोज्नुभयो, हेर्नुभयो, बुझ्नुभयो मसँग, तिमीले लेखेको हजुर भने होइन।
हजुर।
त्यसपछि चाहिँ मलाई कन्फिडेन्ट पनि बढ्यो, मेरो लेख्ने मैले यो त त्यसै फालिरहेको रहेछु, मैले लेखेर राख्नुपर्ने रहेछ होइन। अहिलेसम्म नि मैले एउटा किताब निकाल्न सकेँ, दिपक जङ्गो सरले सधैँ मलाई निकाल्न सकेको छैन।
म पनि त्यही सोध्दै थिएँ, किताब निकाल्नु पर्ने।
मेरो त्यो लथालिङ्ग कि आफ्नो लागि चाहिँ कहिले पनि म्यानेजै गर्न सकेन।
धन्न गीतहरू त त्यति आएछन् होइन?
आयो आयो हजुर, गीतहरू त छ, अरू पनि छ होला 20-25 वटा हेर्दाखेरि, तर कहिले कुन डायरीमा कहिले कुन डायरीमा। अब जहिले पनि यो भने चाहिँ अहिले लेख्छु भनेर आउने भन्दा पनि नेचुरल आएको चाहिँ राम्रो हुन्छ कि। यो मेरो मोस्ट अफ the गीतहरू नेचुरल छ कि, आफै आएको कि।
आफै आएको स्वतस्फूर्त। त श्रोता तथा दर्शक, यसबाट के बुझ्न सकिन्छ भने जीवनका हरेक पाटाहरू हुन्छन् आफ्नोमा। यद्यपि गीतकार बिना महत आफू महिला अधिकारकर्मी हुनुहोला अथवा नेत्री हुनुहोला, त्यो आफ्नो ठाउँमा छ, तर यो एब्स्ट्र्याक्ट पक्षको चिन्तन मनन कति गहिरो र कति पृथक हुन्छ भन्ने बारेमा हामी पक्कै पनि यसको जानकारी लिन आउनेछौँ। र आज एक्सक्लुसिभली हामीले नेताका रूपमा बुझिरहेका चिनिरहेका डाक्टर प्रकाश शरण महत, उहाँ एक गायक पनि हुनुहुन्छ, उहाँको गीत पनि म लिएर आउँछु। एकदम रमाइलो हुनेवाला छ कार्यक्रम आहा रेडियो भोइस, एकदम सुन्दै गर्नुहोला। अहिलेको लागि let's go for the news. हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा हामी विभिन्न नेपाली साङ्गीतिक क्षेत्रका स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्ने गर्छौँ र कार्यक्रमलाई लिएर उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र आज हामीसँग कार्यक्रम आहा रेडियो भोइसमा हुनुहुन्छ प्रतिष्ठित गीतकार, महिला नेत्री तथा महिला अधिकारको क्षेत्रमा लामो समयदेखि कार्यरत व्यक्तित्व हुनुहुन्छ, निकै अनुभव हासिल गर्नुभएको छ। आज 8 मार्च पनि परेको छ, विशेष दिन, अन्तर्राष्ट्रिय 115औं अन्तर्राष्ट्रिय नारी दिवस, र यो सेरोफेरोमा पनि कुराकानी गर्दैछौँ र विशेष गरेर गीतकार बिना महतको गीती लेखनको पाटोमा पनि कुराकानी गर्दैछौँ। अहिले ब्रेकभन्दा अगाडि पनि हामीले विभिन्न उहाँका गीत सङ्गीतहरू सुनायौँ। त दिजु, यहाँलाई पुनः स्वागत छ। जस्तो मैले हजुरलाई एउटा कोलाज सुनाएँ नि हजुरका मिठा गीतहरूको, जस्तो यहाँले भन्नुभयो सानैदेखि मैले रचना गर्थेँ, थुप्रै छन्, अझै पनि प्रकाशन अझ कृति पनि गर्न पाइएको छैन भन्ने यस्ता कुराहरू यहाँले गर्नुभएको थियो। अब त्यसैले अब यो सन्दर्भ र यो सेरोफेरोमा नै कुराकानी गर्नुपर्दाखेरि जस्तो अहिले को सेरोफेरोमा मैले जुन गीतहरू सुनाएँ त्यो गीतकै क्रममा कस्तो लाग्यो हजुरलाई यो कोलाज मैले जुन सुनाएँ, प्रस्तुत गरेँ यहाँका गीतहरूको कोलाज कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो हेमजी। मैले त यो सुन्ने मौका नि पाएको थिइनँ रहेछ लङ टाइमदेखि, आफ्नै गीतहरू बिर्सिसकेको जस्तो। अनि मलाई फ्ल्यासब्याक भयो कि एकदमै त्यो सबै आयो, मैले कुन टाइममा कस्तो अवस्थामा के लेखेँ के सबै आयो कि मेरो त्यो मेमोरीमा। अनि it's very nice, yeah very nice, एकदम एकदम खुसी लाग्यो
हजुर हजुर हजुर, त्यही त है, रमाइलो इन्जोय गर्नुभयो, रमाइलो मान्नुभयो। ठिक छ, भनेपछि अब हजुर जस्तो व्यक्तित्वले गीत किन रचना गर्नुपर्छ भन्ने मैले प्रश्न सोधेँ भने, जस्तो गीत किन प्रकाशित प्रसारित गर्नुपर्छ भन्ने सोधेँ भने एउटा सन्तुष्टिको पाटो हो कि यो? किनकि अब प्रोडक्टिभ त पक्कै छैन होला, उल्टै खर्च नै भयो होला, धन खर्च भयो होला, होइन? यो के रहेछ दिजु, यो गीती रचना यो प्रकाशित भइसकेपछि, साउन्डमा आइसकेपछि एक प्रकारको के त्यो आत्मसन्तुष्टि प्राप्त हुन्छ?
एकदम। त्यो अरू अब हेर्नुहोस्, अब अलिकति दर्शनको कुरा गर्छु, मेरो गीतमा पनि झल्किएको छ है। हामी यति यति दुःख गर्छौँ होइन, हामी जन्मेदेखि कहिले पनि सँगै भएपछि बच्चामा पढ्नु पऱ्यो, ठुलो भएपछि काम गर्नु पऱ्यो, त्यसपछि अर्को फेज आउँछ, बच्चाहरू हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, तिनीहरूलाई सही बाटोमा लगाउनु पऱ्यो होइन।
पक्का, प्लिज प्लिज। हो नि, लाउनु पर्यो।
होइन, त्यो हामीलाई कहिले पनि कुनै पनि कुरामा ऊ छैन कि टाइम छैन हामीलाई आफ्नो लागि सोच्ने होइन। तर लास्टमा हामी त यहाँ रहँदैनौँ, कोही पनि शाश्वत छैन, हामी त जान्छौँ।
छैन।
गएपछि के रहन्छ भन्दा हाम्रा यही कृतिहरू रहन्छ होइन।
कृतित्व। हजुर,
जसरी त म एउटा उदाहरण दिन्छु, अन्यथा नसोच्नु होला।
प्लिज प्लिज।
तपाईँले यो यस्तो घम्सा घम्सी गरेर रेडियो खोल्नुको आत्मसन्तुष्टि हो नि त होइन।
पक्का, त्यो त नो डाउट। हजुर, सारा जीवन।
त्यस्तै होला, मेरो पनि त्यस्तै होला होइन।
हो
अब आफूले लेखेको कुराहरू अब त्यो गीतको रूपमा, एक्चुअली कविता लेख्थेँ म धेरै होइन।
हो
मलाई यो प्रोत्साहन चाहिँ दीपक जङ्गम सरले गर्नुभयो हो।
हो।
तपाईँको यस्तो राम्रो छ गीत।
दीपक जङ्गम भनेपछि सुरुबाटै दीपक जङ्गम ए गुरु भनेपछि
हजुर हजुर, उहाँ मेरो गुरु हो। गुरु भने म सङ्गीतको स्टुडेन्ट होइन, तर पद्मकन्याको प्रडक्ट भएको हुनाले सरलाई हामीले 16 वर्षको उमेरदेखि देखिरहेको कि त्यहाँ सर भन्थ्यौँ, प्रोग्रामहरूमा सरलाई पढाउनुहुन्थ्यो, प्रोग्रामहरू हुन्थ्यो, हार्मोनियम लिएर गीत गाउनुहुन्थ्यो, गीत बजाउनु गर्नुहुन्थ्यो, देखिरहेको गुरु एकदमै फेमस हुनुहुन्थ्यो नि त।
हो। ए ओके ओके, त्यहाँ पढाउनुहुन्थ्यो होइन? हो, गुरु नै त हुनुभयो। त्यसैले होला हजुरले सुरुबाटै यही नै जीवनमा पनि, अनुभूतिमा पनि, अभिव्यञ्जनामा पनि उहाँलाई नै, उहाँकै सङ्गीत यहाँले लिनु भएको छ होइन?
सबैमा दीपक जङ्गम हजुर, एकदम एकदमै। अनि मोस्ट धेरै दीपक जङ्गम र दीपक खरेल, अनि दीप दाई स्वर बढी छ दीपक हो, त्यो त हाम्रो सोलो हो तिनजनाको।
दीपक खरेलको स्वर बढी छ, उहाँको स्वर बढी छ। अभिव्यञ्जनामा त उहाँकै स्वर छ पुरै होइन? सोलो हो तिनजनाको होइन? भनेपछि यो पनि एउटा केमिस्ट्री मिलेको, यहाँले नै छनौट गर्नुभयो कि गुरुले नै, उहाँले नै गर्नुहुन्छ दीपक?
होइन, पहिले मैले मेरो लेखेको बाई the way त म त्यति बेला जावलाखेलमा सेफ मदरमा काम गर्थेँ, त्यहाँ म हिँडिरहेको थिएँ, सरलाई मैले भेटेँ होइन।
हो।
कलेज छोडेको त आफ्टर लङ टाइम होइन। अनि भेटेपछि अनि सरलाई भने मैले, सर हजुरलाई मलाई भेट्नु मन लाग्यो त, आज अचानक भेट भयो भने। अनि हो बहिनी कहाँ हुनुहुन्छ, यसो यसो कुरा भयो। अनि त्यसो गर्दाखेरि अनि मैले अलिअलि म डायरीमा लिएर हिँड्थेँ कि, अनि दुईवटा मैले लेखेको देखाएँ कि सर मैले यस्तो लेख्छु, यसलाई गीत बनाउन मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन, अब सोध्नु पऱ्यो नि त होइन।
हो नि त, हो नि
अनि त्यसपछि सरले भन्नुभयो मलाई लेखेर तपाईँले एकचोटि भेटौँ भन्नुभयो सरले, घरमा बोलाउनु भयो सरले होइन।
त। स्टोरी यस्तो छ।
अनि हजुर हेर्नुभयो सरले, त्यहाँ बाटोमै हेर्नुभयो होइन। हेरेपछि ल एकचोटि भेटौँ भन्नुभयो सरलाई, सायद त्यो मन पऱ्यो होला त्यो होइन, तपाईँको बेग्लै शैली छ भन्नुहुन्थ्यो सरले सधैँ।
ए ओके ओके।
अनि भएपछि मैले शनिबारको दिन एक दिन सरकोमा गएँ, त्यो डायरीहरू थान बोकेर गएको थिएँ होइन, देखाएँ होइन।
पुरै। त्यसबाट उहाँले छान्नुभयो।
होइन देखाएँ चाहिँ एकदम राम्रो छ बहिनी, तपाईँ पछि नहट्नुहोस्, म तपाईँलाई हौसला दिन्छु, ल हामी एल्बम निकाल्ने गीत गरौँ भनेपछि त्यसको फर्स्ट प्रोडक्ट चाहिँ एनी जीवन आयो होइन।
ए ओके।
त्यो चाहिँ 59 सालमा जस्तो लाग्छ, लङ टाइम अब 68 59, हजुर 59 साल जस्तो मैले बिर्सेँ होइन।
हो हो हो, लगभग धेरै भयो। त्यो भयो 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 हुन्छ नि।
त्यसपछि त्यो चाहिँ फर्स्ट गीत। अनि हाम्रो बिचरा त्यो दाई अहिले हुनुहुन्न होइन, हाम्रो स्वर्गीय फतेमान दाई, फर्स्ट सङ मेरो उहाँको गरेको थिएँ, त्यो गरेँ।
फतेमान राजभण्डारी। ए त्यसमा छ। हो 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 हो, राइट राइट।
त्यसपछि दिपकजीहरूको भएको, दिपक के अरे खरेलहरूको
अब त्यसपछि त क्रमशः यहाँको 3वटा एल्बम निस्क्यो भनेपछि 40-50वटा गीतहरू रेकर्ड भइसके।
आयो। छैन होला त्यति धेरै त,
त्यही 30-35को हाराहारीमा छन्
त्यही 30-35 छैन, 15-20 होला, किनभने एल्बममा कति गीत अट्छ र, तर छन् गीतहरू चाहिँ मैले
गीतहरू। अरू थाती छन्, अझ ल्याउने विचारमा हुनुहुन्छ अब अहिले?
एउटा चाहिँ एल्बम बाहेक पनि आयो मेरो यो कोरोनाको टाइममा एकदम पिक थियो नि त्यो कोरोना, त्यो टाइममा चाहिँ मेरो बुवा स्वर्गीय भइसक्यो होइन।
हो हो हो,
अनि त्यो बेलामा चाहिँ मैले त्यो एकदमै अब केही हेर्न जान पनि पाएन, केही पनि पाएन।
ओके। कुन गीत थियो त्यो? कसले गाउनु भएको थियो?
उसले हाम्रो अजर जङ्गम त्यो हट प्रपर्टी नै भयो त्यो पनि।
ए अजर जङ्गम, दीपक जङ्गमकै छोरा। ए okay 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 okay
so मेरो total 2 कि 3 हट प्रपर्टी भयो नि गीतहरू।
okay okay.
यस्तो बिर्सिने बानी भएको छ अब के।
Well anyways, अब त्यो धेरै काम गरेर पनि होला हजुरले। भनेपछि यहाँको गीत लेखनको पाटोमा दीपक जङ्गम, दीपक खरेल जस्ता व्यक्तित्वले गाएर अथवा सङ्गीत दिएर न्याय गर्नुभयो जस्तो लाग्छ। पूर्ण रूपले सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँको सङ्गीतबाट?
एकदमै दीप श्रेष्ठ दाइले पनि गाउनुभएको छ नि, दुईवटा गाउनु छ।
दीप श्रेष्ठले पनि गाउनु भएको छ।
म एकदम सन्तुष्ट छु, किनभने अरूलाई दिँदाखेरि मेरो त्यो मिलेन कि जस्तो लाग्न थाल्यो। मैले एउटा ट्राई गरेको थिएँ, नाम भन्दिनँ, तर त्यो मेरो गीतलाई चाहिँ दीपक जङ्गम सर नै हो जस्तो लाग्छ, मेरो टाइपको गीतहरूलाई एकदमै सन्तुष्ट एकदम
हो, हजुर हजुर हजुर। ए ए ए भनेपछि एकदम त्यसबाट सन्तुष्ट हुनुहुन्छ। वेल एनिवेज, त्यसले पनि एउटा अब गर्छ कि आफ्नो भावना त्यसमा आयो कि आएन, सङ्गीतकारले दिनुभयो कि भएन भन्ने कुरा।
हो। होइन, आज
एउटा छोटो प्रसङ्ग नि, ब्याक टु अन्तर्राष्ट्रिय नारी दिवसकै यहाँ चर्चा गरौँ।
अहिले पछिल्लो तथ्याङ्क अनुसार जस्तो यहाँले नुवाकोटको कुरा पनि गर्नुभयो, नुवाकोटबाट पनि त्यो आएको छ, प्रत्येक वर्ष औसतमा 17,000 नेपाली चेलीहरू बेचिन्छन् भनिन्छ होइन। त्यसमा मुम्बईका कोठीमा मात्रै नभएर खाडी मुलुक, दक्षिण अफ्रिका, चीनमा बेचिएका छन्। नारीको संवेदना यति प्रबल हुन्छ, हजुरले अघि पनि भन्नुभयो, यो झन्झन निरन्तर यस्ता यी चेलीबेटीहरू बेचबिखनका कुरा भनौँ न, यी विभिन्न किसिमका चेलीबेटीका दुःखहरू किन आइरहन्छ? नुवाकोटमा कस्तो छ यसको अवस्था?
अब म त्यही गर्ल्स ट्राफिकिङको प्रोजेक्ट मैले चलाएको थिएँ। म म्यानेजर हुँदाखेरि दुईवटा जिल्लामा हामीले पाइलट प्रोजेक्टको रूपमा ल्याएको थियौँ, मकवानपुर र दाङमा होइन।
चलाउनु भएको थियो? हो हो हो
अनि त्यो बेलामा चाहिँ हामीलाई एउटा त्यो फिल्ड स्टडिज गराउन लग्यो कि मौका यस्तो मिल्यो कि हामी कोलकाताको सोनागाछी एरियामा रेड लाइट भन्छ नि, रेड लाइट जहाँ गयौँ।
ए रेल लाइट एरियामा जानुभयो, त्यहाँ कस्तो देख्नुभयो नेपाली महिलाको?
अनि त्यहाँ जाँदाखेरि म त छक्क परेँ कि अब त्यहाँ त आफ्नै जिल्ला नुवाकोटको र सिन्धुपाल्चोकको पनि होइन।
त्यही त,
अनि त्यसपछि त्यो हामी त्यो फिल्ड भिजिट गएपछि मैले नै भने मेरै इनिसिएसनमा भनौँ न होइन, अनि डोनरले पनि इनिसिएसन लिनुभएको थियो। त्यसमा चाहिँ हामीले त्यहाँको बेचिएको चेलीलाई काठमाडौँमा बोलाएर मैले वर्कसप गरेको थिएँ, सेमिनार गरेको थिएँ।
हो त,
अनि टेस्टमनी गराएको उहाँले कस्तो कस्तो फिल भयो, के भएर जानुभयो, उहाँ आफैले बोल्नुभयो कि त्यहाँ म यसरी बेचिएँ तर मेरो जस्तो दुःख अरूलाई नपरोस्, कोही पनि नजाओस् यसरी होइन, म त झुक्किएर गएँ भनेर त्यति बेला। अनि अब अहिले चाहिँ ग्लोबलाइजेसनको कुरा छ अहिले चाहिँ होइन। पहिले चाहिँ अब त्यो झुक्क्याएर लग्थ्यो भने अहिले स्वतः स्फूर्त पनि जानुभएको छ। स्वतः स्फूर्त त्यो ट्राफिकमै पर्छु भनेर जाने होइन कि विभिन्न अब जब यता मिल्छ उता मिल्छ भनेर पठाइन्छ, स्वेच्छाले गइन्छ, पैसाको अब केही हुन्छ भनेर पनि जाने आशाले होइन।
स्वेच्छाले।
अब अहिले सजिलो भयो, पहिले त त्यति सजिलो थिएन। अहिले मान्छे अमेरिका जानु सजिलो, जहाँ जानु सजिलो छ होइन। त्यो हुनाले त्यहाँ जबको सिलसिलामा जाँदा उहाँहरू त्यस्तो इन्सिडेन्टमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अनि यसलाई रोक्ने
रोक्ने त धेरै प्रयासहरू भएको छ नि। अब नभए पहिले त केही चर्चै हुँदैन त, अहिले कति कहाँबाट उद्धार गरियो भने आउँछ, कहाँबाट के भयो भन्छ, घुमेसाथ यहाँ खबर आइहाल्छ, त्यो सरकारले पनि इनिसिएसन लिन्छ, भइरहेछ, दुवैतर्फको भइरहेछ।
यसमा प्रबल कारण के देख्नुहुन्छ? अशिक्षा, गरिबी अथवा भनौँ न एक प्रकारको नीतिको कमजोरी अथवा के हो त मेजर कुरा यसको के हो?
मेजर कुरा चाहिँ मलाई कस्तो लाग्छ भने एउटा गरिबी त हुँदै हो, मान्छेलाई अलिकति केही कमाउँ भन्ने आशा हुन्छ होइन, जसले पनि सेम ठाउँमा बसिराखौँ भन्ने त हुँदैन, अलिकति माथि जाउँ भन्ने त जम्मैलाई लाग्छ, यो मानव स्वभावै हो अनि तपाईँ हामी सबैलाई लाग्छ होइन।
हो हो पक्का।
तर त्यस्तोमा उहाँहरू जानुहुन्छ, जाँदाखेरि अब एउटा जब भनेर लगिदिने अनि अर्कोमा लगाइदिने। अब जस्तो भनौँ न इजरायलमा यो मिडल इस्टमा चाहिँ धेरै जसो होम के अरे हाउसमेट भनेर लाग्छ होइन। हाउसमेट भनेर लगेपछि त्यो ल्यान्डलर्डले चाहिँ त्यहाँ दुर्व्यवहार गरेको धेरै घटनाहरू हामी सुन्छौँ होइन।
त्यो सुनिरहेको छौँ हामी, हजुर।
त्यो त हाउसमेट भनेपछि त त्यहाँ त त्यो गर्नु भएन नि, त्यो यसरी मिसयुज भइरहेछ कि एउटा जबको लागि भनेर जान्छन्, पढेका हुँदैन, स्किल हुँदैन, गर्ने त बच्चा हेर्ने, अब के भन्छ यस्तै हाउसको कुरा कामहरू गर्ने हो होइन। त्यो गर्दा उहाँहरू त्यो दुर्व्यवहारमा पर्नुहुन्छ।
त्यसले एउटा महत्त्वपूर्ण प्रसङ्ग नि, जस्तो सेफ मदरहुडकै कुरा अघि नै पनि उठाउनु भएको थियो, धेरै कुराहरू होइन सुरक्षित मातृत्वको बारेमा। नेपालमा सेफ मदरहुडका अवस्था र चुनौती कस्तो देख्नु भएको छ?
अहिले त धेरै राम्रो भएको छ नि, इम्प्रुभ भएको छ नि। अब पहिले त अब प्रत्येक जिल्लामा उसमा पनि बर्दिङ सेन्टरहरू भइरहेछ, अब हस्पिटलहरू खोलिरहेछ होइन।
भइरहेछ, खोलिरहेछन्।
त्यो हुनाले त्यो त अहिले एकदमै इम्प्रुभ भएको छ, हाम्रो त्यो रेट घटेको छ। एक्ज्याक्टली यति भन्ने त मलाई अहिले डेटा मैले लिएर आइनँ होइन। तर
हजुर हजुर हजुर। अब जस्तो बालविवाहको नि,
बालविवाहको स्टिल छ तर थोरै छ, किनभने अहिले त अब सरकारले उनीहरू तोकिदिएको छ नि त, उमेरै तोकिदिएको छ नि होइन, तोकिदिएको छ।
हो 20 वर्ष त तोकिदिएको छ।
त्यो हुनाले त्यो अब त्यस्तै रिमोट उहाँहरूको त्यो हुन्छ नि पहिलेदेखि चलिआएको चलनहरूले गर्दा एक दुईवटा अपवादमा होला होइन, तर त्यस्तो बालविवाह छ जस्तो लाग्दैन।
हजुर हजुर,
आफ्नो आफू खुसीमा गयो भने त त्यसलाई पनि अब अहिले त हामीले रोक्नै सक्दैनौँ नि बच्चाहरू होइन।
राइट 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 राइट।
उनीहरू पनि आफै जागरुक भइसके।
त्यो कुरा नि आज यो 8 मार्चमा हामीले कुराकानी गरिरहँदा अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा कुरा गर्दा मैले एउटा कुरा हजुरलाई के सोध्नुपर्छ फाइनली यसको कन्क्लुजनको लागि भने, जस्तो नारीहरू, नेपाली नारीहरू अहिले हजुरले पनि भन्नुभयो सारा आफूले धेरै आफूले बालबच्चा पनि हुर्काउनुपर्छ, विभिन्न कामहरू नारीकै हातमा हुन्छ, श्रीमानको उन्नति प्रगति नारीकै हातमा हुन्छ भन्नुभयो। नेपाली नारीहरूको उत्थानका विषयमा उहाँहरूलाई सल्लाह के छ क्या? नेपाली नारीहरू कसरी जागरुक हुनुपर्छ, कसरी आफू बाहिर आउन सक्नुपर्छ भन्ने बारेमा हजुरको के छ यसको?
मलाई चाहिँ सबभन्दा फर्स्ट र इम्पोर्टेन्ट कुरा चाहिँ के लाग्छ भने सबैभन्दा पहिला बच्चाहरूले, बाबुआमाले पनि छोरीलाई पढाउनु पर्यो होइन, र छोरीले पनि शिक्षा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो भनेर बुझ्नु पर्यो। शिक्षा भएपछि उनीहरू डेफिनेटली सक्छन्, त्यो चाहिँ उनीहरू आफै इम्पावर हुन्छ।
जे पनि गर्न सक्ने भए।
अनि यो गलत यो खराब भन्ने कुरा उहाँहरूले बुझ्छ होइन। तर हामीले शिक्षामै जोड दिनुपर्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
प्लस अब राज्यले दिन सक्ने होइन सुविधाहरू भनौँ न, प्रोग्रामहरू त जुन गरिरहेछ र पनि अझै यो कन्टिन्यू हुनुपर्छ। युएसआइडीहरू अब को फन्डहरू बन्द भएर हाम्रो धेरै नै यसले हार्म गर्छ जस्तो लाग्छ प्रोग्रामहरूमा होइन।
हजुर हजुर
मोस्टली त यही यस्तै युएसआइडीहरूको फन्डबाट धेरै कुराहरू हुन्थ्यो नि हाम्रोमा।
हजुर हजुर
जस्तो अबर्सनमा नि मैले काम गरेँ होइन।
हजुर
अब जस्तो मान्छे आइमाईको महिलाको के भन्छ शरीरको हक चाहिँ उनीमै सीमित रहनुपर्छ भन्ने हुन्छ नि जुन कुरा होइन।
राइट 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 राइट
अनि त्यो हुँदाखेरि चाहिँ एबोर्सनलाई नै हामीले अब राम्रोमा 8 हप्तापछिको उसमा अझ स्वैच्छिक होइन, उहाँले चाहेकोमा गर्न सकिन्छ भन्ने थियो नि त पहिले।
हो हो।
तर अब यो धेरै कुराहरूमा चाहिँ अब शिक्षाले नै उहाँहरूलाई त्यो उ गर्छ, अपलिफ्ट गर्छ कि यो चाहिँ शिक्षा नै मेन हो जस्तो लाग्छ मलाई।
तर गर्भपतन त अब अहिले गैर कानुनी भइसक्यो, त्यो त अब गर्न मिल्दैन भन्ने नै छ होइन। तथापि अब अहिले विभिन्न किसिमका हामीले बेला बेलामा अमेरिकामा हत्या भएकादेखि लिएर अस्ति भर्खरै प्रकृति लम्सालका कुराहरू पनि सुन्यौँ। कतिपय अवस्थामा बाबुआमालाई नसुनाउने क्या छोरीहरूले आफ्ना पीडाहरू भन्ने जस्ता कुराहरू छन् क्या। अब उनीहरू अनि विदेश गएर पनि मारिएका, हत्या भएका घटनाहरू अहिलेको हट इस्युमा कुरा गर्दैछु है म, यस्ता छन्। यस्तोको जिम्मेवारी कसरी नारीहरूले जुन प्रताडित भएका छन् नि, शिक्षित भनाउँदा नारीहरू समेत, यसलाई कसरी चित्रण गर्नुभएको छ क्या यो?
अब यसमा त तपाईँ र हाम्रो बसमै छैन जस्तो लाग्छ। भनौँ न एकजना महिला बहिनीलाई आफ्नै हस्बेन्डले मारेको होइन अमेरिकामा होइन, बच्चा 1 वर्षको बच्चा छ, त्यो बच्चाको जुन हेर्नुहोस् होइन त।
हो, अनि अमेरिकामा हो ल हेर्नु, त्यही घटना भन्छु म, हेर्नुहोस्।
अब त्यसमा त तपाईँ हाम्रो अब मान्छेको मनभित्र कसरी पस्ने त्यो त हाम्रो केही पनि छैन नाप्ने, त्यो नाप्ने त अहिलेसम्म केही पनि निक्लिएको छैन।
त्यो भावनात्मकै पाटो पनि हो होइन, होइन
तपाईँको मनमा के छ मेरो मनमा त्यो त थाहा छैन नि।
थाहा छैन।
एउटा ह्युमन बिइङ भनेर बिहा गर्यो होला आफैले, मिल्यो होला होइन, त्यो पछिबाट उसको त्यो दानव शक्ति कसरी आयो उसमा होइन।
हो हो हो
यो चाहिँ it's not our under control के।
त्यो त डेफिनेटली, त्यो डेफिनेटली। तर यसैमा पनि के भनिन्छ भने आफ्नो बाबुआमालाई कुरा खोलिदिएको भए, भनिदिएको भए, माइती पक्षबाट डर भयो, कहिले भन्न सकेनन् भन्ने जस्ता कुरा आउँछ नि। यो माइती पक्षले दिने सपोर्टका कुराहरू पनि छन् क्या यसमा जोडिँदाखेरि।
मलाई त त्यस्तो लाग्दैन हेमजी होइन, एज अ वुमेन होइन, त्यो जति माइतीमा आइमाई भएर महिला भएर चाहिँ हामी कम्फर्टेबल फिल गर्छौँ नि, त्यो कुरा नभन्ने भन्ने हुन्न होला जस्तो लाग्छ मलाई। डेफिनेटली केही भन्या हुन्छ होइन, उनीहरूले पनि अब सकभर चाहिँ तानियोस्, उनीहरूको लाइफ अगाडि जाओस् भनेर चुप लाए पनि हुनसक्छ है।
हुन्छ, हो त हो त हो त।
तर महिला जति जति चाहिँ हामीले, म पनि एउटा महिला हो होइन, जति मैले मेरो माइतीमा मेरो ब्रदर सिस्टर होइन, अब प्यारेन्ट्स हुँदाखेरि प्यारेन्ट्सहरूसँग कम्फर्टेबली सेयर गर्न सक्छु, म कसैसँग पनि सक्दैन, इभन हस्बेन्डसँग पनि सकिँदैन, त्यो चाहिँ होइन।
ग्रेट।
तर किनभनेदेखि तर त्यो पनि सिचुएसन होला नि, उनीहरूले चाहिँ यो चुप लागेर अगाडि बढ्छन् कि राम्रो हुन्छ कि छोरी ज्वाइँ के भन्ने पनि त सोचे हुन सक्छ नि।
पक्का पक्का, त्यो त पक्कै हुन्छ। निकै मिठो कुराकानी भयो। जस्तो let's change the topic अलिकति यसमा। अहिले आफ्नो यो कृतित्व गीति लेखनको पाटोलाई अस्ति भर्खरै भन्नुभयो कि कोरोना कालमा लेखेँ, त्यो बाहेक अझ केही रिमेनिङ छ भन्ने जस्तो लाग्दैन? अझ थुप्रै लेख्नु छ, गर्नु छ भन्ने जस्तो लाग्दैन या?
भयो कि निकालेको छैन
हजुर
छ डायरीहरूमा है, त्यो फेयर गरेर खै सरले एकचोटि किताब चाहिँ लेख्छु कि अलिक टाइम अलिक भएपछि होइन।
हजुर,
अब यो रिटायर भयो भन्ने चाहिँ म त झन् बिजी भएको छु कि, अब के भन्ने हेमजी होइन, अब सबै कुरामा धेरै नै बिजी कि।
राइट राइट, म बुझ्छु त्यो कुरा।
रिटायरमेन्ट भएर जब मात्रै ट्रिपल रेस्पोन्सिबिलिटी, त्यो 10 to 5 को 9 to 5 को रेस्पोन्सिबिलिटी गए पनि त्योभन्दा बढी घरमा आउँदो रहेछ कि अब अरू रेस्पोन्सिबिलिटीहरू।
अन्त यसरी पनि बुझ्दा हुन्छ होला दिदी, यो नारीको रिटायरमेन्ट कहिले हुँदो रहेछ है?
हुँदैन हुँदैन हुँदैन। बरु त्यहाँ म गाउँमा जान्छु होइन, म गाउँ फ्रिक्वेन्टली गइरहेको छु, म हप्ताको 2-3 पटक गाउँ जान्छु होइन। 1 our drive छ मेरो त अहिले त, 1.5 घन्टा, 1.5 घन्टा होइन।
अब मजाले आउन जान सकियो।
अनि त्यहाँ जाँदाखेरि देख्छु कि मैले चौतारोहरूमा चाहिँ, गाउँमा त त्यस्तै हुन्छ नि चौतारोहरू, मैले त्यो 3-4वटा चौतारो क्रस भएको हुन्छ, त्यहाँ चाहिँ केटा मान्छेहरू गफ गरेर मजाले बसिरहेको हुन्छ होइन।
हो नि, हो नि, हो नि।
अनि त्यसपछि यसो हेर्छु महिलाहरू एकछिन फुर्सद छैन,
राइट राइट राइट।
बिहानको चिया सिया खुवायो, त्यसपछि खाना, उनीहरूको त फेरि त्यहाँ त हाम्रो यहाँ नेपाल काठमाडौँको जस्तो होइन नि, त्यहाँ गाई बस्तुहरू पाले हुन्छ, तिनीहरूको गऱ्यो, त्यसपछि चिया खुवायो, त्यसपछि खानाको गऱ्यो, भाँडा माझ्नै पऱ्यो होइन, घर सफा सुग्घर गर्नै पऱ्यो, त्यसपछि कपडा होला धुनै पऱ्यो, घाँस काट्न पऱ्यो होइन।
गाउँको जीवन बेग्लै हुन्छ। गर्नै पर्यो।
कहिले पनि उनीहरूलाई मैले देख्छु त्यो 7, 8, 9 बजेसम्म पनि कहिले 8 बजी उनीहरू अलिक चाँडो सोच्छ, 8 बजीसम्म उनीहरू फुर्सद हुँदैन। त्यसको अनुपातमा पुरुषहरूको फुर्सद छ। सरी टु से that, तपाईँलाई अब अगाडि बसेको
पुरुषलाई अपेक्षित रूपमा फुर्सदै हुन्छ होला भन्ने मान्नु पर्यो, किनभने
हुन्छ, किनभने यो फेरि हाम्रो काम कहिले पनि देखिँदैन, यो नगण्य है। जति बिहानदेखि हामीले यति काम गर्छ त्यो सिम्पल हो, सबैले गरिरहेको छ, यिनीहरूले गरिरहेको छन् भन्ने फिल हुन्छ कि। तर यहाँभित्र सानो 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 म्यानेजमेन्टको पार्ट पनि हुन्छ त्यहाँ होइन, पकाउने खुवाउने त्यो सबै, ओहो कुरा छोड्नुहोस्,
मान्छे हाउसवाइफ भनिन्छ, तर housewife is a great job होइन?
त्यो त धेरै धेरै ठुलो रेस्पेक्ट छ।
त्यो ठुलो जब त के होला र होइन? यो कुरा बुझ्नुपर्छ नारी र पुरुषहरूले। त्यही कुरा हो सन्देश नारी दिवसमा कि पुरुषहरूले पनि उत्तिकै बुझिदिनुपर्छ भन्ने सन्देश हो।
बुझिदिनुपर्छ। अब हामी पनि त थाक्छौँ होला होइन, अब मेन्टल्ली पनि थाकेको हुन्छ नि त, म्यानेजमेन्टको पार्टमा त मेन्टल्ली हो होइन। अब अहिले त मोबाइल भएर धेरै सजिलो छ, यसो गर्दैमा हुन्छ होइन, पहिले त्यो पनि थिएन।
राइट।
तर कति गाह्रो भयो होला हाम्रो आमा सासू हजुरमुवाहरूलाई होइन, हाम्रो योभन्दा अगाडिको जेनेरेसनलाई।
हजुर हजुर।
अहिले त हामी लक्की हो, अब मोबाइलसम्म त छ, मोबाइलबाट पनि कति कुरा काम अराउन लिन सकिन्छ नि होइन।
हो नि, हो नि, हो नि।
तर अब कहिले पनि त्यो माइन्ड पनि फुर्सद नहुने, फिजिकल्ली पनि फुर्सदै हुँदैन कि।
राइट राइट। एउटा कुरा नि, एउटा गीत अहिले हामी ब्रेकमा पनि जानुपर्ने बेला भएको छ। यो साँझ यो झरी, हाम्रो प्राविधिक मित्रलाई म आग्रह गर्छु, यो साँझ यो झरी भन्ने गीत खोजेर अब बजाउनु पर्ने बेला भयो। यो गीत गायक डाक्टर प्रकाश शरण महत होइन, उहाँ तपाईँले लेख्नुभयो यो गीत। यो कुन परिप्रेक्ष्यमा लेख्नुभयो? अब मैले परिचय दिइरहनु पर्दैन, नेपाली कङ्ग्रेसका प्रवक्ता, वरिष्ठ नेता, एकदम सम्मानित नेता हुनुहुन्छ, नुवाकोटका नेता हुनुहुन्छ लोकप्रिय डाक्टर प्रकाश शरण महत हजुरको अब श्रीमान। उहाँले गाउने भनेर लेखिदिनु भयो कि यो उहाँले होइन म गीत गाउँछु भनेर आफैले माग्नु भयो कि यो कसरी यो सिचुएसन भयो? यो गीत त अब हाम्रा श्रोताको लागि त एक्सक्लुसिभ हुन्छ, किनभने नेताजीले गाएको गीत अझ विशेष सुन्नलाई
यस्तो भयो, उहाँको लागि लेखा पनि होइन, उहाँले गाउँछु भन्ने पनि थिएन होइन।
हो।
अनि उहाँको एकदम त्यो हस्की भोइस, गजलहरू खुब गाउने पहिले कि, अनि एकदमै राम्रो गाउनुहुन्थ्यो गजलहरू, धेरै राम्रो गाउने, हजुर हजुर, धेरै एकदम राम्रो, एकदम त्यो लय पनि त्यो हुन्छ नि, के भन्छ त्यसलाई, क्याची के क्याच गरिहाल्ने, क्याच होइन यो कुरा गरेन, यो के पङ्कज उदासको गजलहरू त्यो ठ्याक्कै त्यो के गाउने कि, मैले त्यो सुनिरहेको अनि गीत गाउने होइन भनेर भन्थेँ कि मैले, कहाँ गाउने गीत भनेर भन्नुहुन्थ्यो।
Okay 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 okay, right. ए त्यो नभई त कहाँबाट हुन्छ? असाध्यै होइन, खुब राम्रो गाउनु भएको छ है। क्या छ छ छ छ म मान्छु, I admit. Okay,
एकचोटि हाम्रो मेरो रेकर्डिङमा चाहिँ उहाँ पनि जानुभएको थियो होइन, दिपक सर आउनुभएको थियो होइन।
आउनुभयो।
त्यसपछि अर्कै गीतको रेकर्डिङमा जाँदाखेरि मेरो बच्चाहरू पनि गएको थियो।
ओके,
अनि त्यसपछि त्यस्तो कुरा हुँदा त्यो नयाँ गीत मैले देखाएँ। त्यो गीत चाहिँ कसरी लेखेको भन्नुहुन्छ भने, चैतको महिना थियो कि, अहिले चैत लागेको छैन, चैतको महिना थियो। म चैतको महिना एउटा एक दिन बिहान थियो है, अघिल्लो दिन चाहिँ आँधी हुरी आएको थियो क्यारे होइन।
लगभग लाग्ने बेला भयो। यस्तै बेला
अनि त्यसपछि पातहरू सुक्या हुन्छ नि, अनि म बिहान नुहाएर अनि माथि पूजा कोठामा जाँदाखेरि जहिले पनि कौसीमा गएर यसो गार्डनतिर हेर्थेँ कि, हेरेको एकदम त्यो सुकेको पातहरू सर्र झर्याएर रहेछ कि।
हो नि।
उनीहरूले बिहान त बढाएर एउटा काम गर्नेहरूले होइन, फेरि त्यो सुकेको पातो हावा आएर झर्या रहेछ, बेलुका पानी परेपछि बिहान हावा आउँछ नि, सर्र झर्या रहेछ कि। अनि मलाई त त्यो पूजा गर्न बसेको छु एकदम फुर्यो है।
राइट, त्यस्तै छ गीतमा।
अनि अगरबत्तीको त्यो खोल हुन्छ नि कागज च्यातेर एउटा पेन चाहिँ हुन्छ कि मेरो चाँबले, त्यहाँ लेखेको मैले, हो त्यहीँ बसेर लेखेँ।
ओ my goodness, यस्तो हुन्छ है सृजना भने।
लेखेपछि मैले पूजा गरेँ, अनि त्यसपछि आएर देखाएँ, आज मलाई कस्तो राम्रो गीत फुर्यो भनेर भने होइन। भन्दा ए हो र भनेर भन्नु हजुर। अनि त्यसपछि त्यो गीत मैले चाहिँ कपीमा सारेको थिएँ, अनि दिपक सरलाई लगेर देखाएँ। अनि यो त अनि एकपल्ट अनि तिनी पनि त्यसै एक लाइन यसो सुहाउँछ हजुर क्या आउँछ हजुरलाई एकचोटि गाउँ त भनेर के कुरामा दिपक सरले भन्नुभयो।
यो त डाक्टर साहबलाई हुन्छ भन्नुभयो कि दिपक सरले यो गीत।
डाइरेक्ट।
यो डाक्टर साहब हुने गीत छ, म उहाँको लागि उहाँको हस्की भोइस रहेछ, त्यसलाई मिलाएर बनाउँछु।
गजल गजल शैलीको छ, अनुप्रास त्यति मिलाएको छैन।
हजुर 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 अँ। अनि त्यसपछि त्यो भनेपछि उहाँले तयार गर्नुभयो, लकडाउन सुरु भयो।
ओके।
बिचरा अजरले एउटा गिटार ल्याएर साइकलमा आएर घरमा गराएको प्र्याक्टिस 1 विकमा रेडी गरे, धेरै मिहिनेत पनि गरे होइन। 1 विक गिटारमा, 1 विक गिटारमा अजर बाबु आएर घरमा प्र्याक्टिस गराएर सिधै उहाँ गएको, के भन्छ रेकर्डिङमा।
तर फ्यान्टास्टिक गाउनु भएको छ। Okay okay. यो साँझ, यो झरी, यो चैते हुरी होइन, अनि पातहरू झरेका कुराहरू राख्नु भएको छ।
हो,
बडा मिठो छ यो गीत, ठ्याक्कै तपाईँले भनेको स्टोरी जस्तै छ।
त्यति बेला चाहिँ पत्रिकाले लेखाएको थियो यो गीत, तपाईँलाई याद छ? के अरे नेताले गाए झरीका गीत भने।
नेताले गाए झरीका गीत। त श्रोता त दर्शक, एउटा बडो रमाइलो प्रसङ्ग यहाँ हामीले उठायौँ। अब म एउटा यस्तो गीत सुनाउँदैछु जुन गीत हो नेपाली कङ्ग्रेसका नेता प्रवक्ता डाक्टर प्रकाश शरण महतको स्वरको, र यो भने एल्बममै राखिएको हो, अनुभूति एल्बमभित्र रहेको छ यो गीत, र गीतकार बिना महत को यो गीत हो र यहाँले पनि इन्जोय गर्नुहुनेछ। दीपक जङ्गमको सङ्गीत हो, निकै नै मिठो भावनात्मक गीत छ। यसबाट हाम्रा नेताजीहरूमा कस्तो किसिमको कला छ भन्ने कुरा पनि बुझिन्छ। So let's enjoy this number. त्यसपछि हामी फर्केर इन्ट्रेस्टिङ कुराकानी जारी राख्नेछौँ। कार्यक्रम आहा रेडियो भोइस सुन्दै गर्नुहोला। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Aussom, सम्पूर्ण स्वर सङ्गीत सुर ल्याएर तालमा भन्ने नाराका साथमा हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ हाम्रो फेसबुक पेज रेडियो आहा मार्फत र साथसाथै हाम्रो वेबसाइट radioaha.com login गरेर अनि हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज कार्यक्रम आहा रेडियो भोइसमा यो 8 मार्चको संयोग परेको छ, अथवा भनौँ अन्तर्राष्ट्रिय 115औँ अन्तर्राष्ट्रिय नारी दिवस, र यस सेरोफेरोमा कुराकानी गर्नको लागि महिला अधिकारको क्षेत्रमा लामो समयदेखि एडभोकेसी गर्दै आउनुभएकी तथा महिला नेत्री अनि प्रतिष्ठित सुप्रसिद्ध गीतकार हुनुहुन्छ बिना महत, उहाँ हुनुहुन्छ। साथमा छु म हेम सुवेदी र अब म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। हजुर बिना महतज्यू, हजुरलाई स्वागत छ पुनः।
धन्यवाद।
अब मिठो गीत त सुनायौँ गायक डाक्टर प्रकाश शरण महतज्यूको, अर्को पनि एउटा गीत त म सुनाउँछु यहाँ, बाँकी नै छ हजुरको गीत सुन्न त, भावनात्मक गीतहरू छन्। तर एउटा कुरा नि, जस्तो एउटा भनाइ छ क्या, once a writer is a lifetime writer भन्ने जस्तो कुरा, अब त्यो त हजुरलाई कता कताबाट आइ नै रहँदो हो क्या, त्यो अब सृजना त आइ नै रहन्छ नि त होइन। यो गीत लेख्ने अथवा गाउने, सङ्गीत दिने भन्ने कुरा त काव्य कार्यहरू त जीवनभरि चलिरहने प्रक्रिया हो नि त जस्तो लाग्दैन यहाँ हजुरलाई कि जस्तो अब होइन, अब एउटा मोडबाट अझ फेरि केही मैले ल्याउनुपर्छ, प्रकाशन गर्नुपर्छ भन्ने हुटुहुटी चलिरहँदैन?
चल्छ त्यो छ पनि, अझै पनि छ, गर्न पाए हुन्थ्यो भने, तर आफूलाई चाहिँ टाइम दिन सकेको छैन कि मैले।
आफूलाई नै टाइम दिन सकिएन, तर ल्याउन प्रकाशन पनि गर्न मन छ, किताब पनि ल्याउन मन छ, अझै गीतहरू पनि लेख्न मन छ होइन?
मन छ, मन छ, गीतहरू त आइरहन्छ। जस्तो मलाई ट्राभलमा बढी फुर्छ कि एकचोटि म एकदम एकदम हो,
राइट, मैले ट्राभल र प्रकृतिसँग पनि नजिक हुनुहुँदो रहेछ। प्रकृति हेऱ्यो भने जस्तो अघि नै पनि कुरा गर्नुभयो, यो साँझ यो झरी, त्यो प्रकृतिकै गीत थियो होइन, प्रकृति हेरेर पनि लेख्नु हुँदो रहेछ, प्रकृति प्रेमी पनि हुनुहुँदो रहेछ।
हजुर हजुर हो,
वेल एनिवेज, के भन्दै हुन्थ्यो?
ट्राभलमा बढी आउँछ गीत कि। अब जस्तो म 1 आवर त्यो दिल्ली गएको थिएँ 3-4 महिना अगाडि होइन, अनि त्यो ट्राभलमा मैले त्यो नोट सानो राख्थेँ, त्यो दिन त केही पनि रहेनछ।
ओके, ए ओके,
यस्तो यस्तो आयो होइन, यस्तो फुरेर आयो है, न्यापकिन निकालेर राखेँ, लेखेँ, अर्को पनि निकालेर त्यहाँबाट त्यो एयर होस्टेसलाई माया लागेछ, लेख्छु, लेखेर राख्ने अनि पछि सार्ने।
न्यापकिनमा पनि लेखिन्छ। ओके,
अनि एयर होस्टेसलाई माया लागेछ बिचरा, म्याम यसमा लेख्नु न भनेर पेपर ल्याइदियो कि। त्यो दिन यस्तो राम्रो फुरेको कि त्यो एकदम हुन्छ त्यो।
definitely you are inborn lyricist एकदम।
किनभने यस्तो यस्तो जस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ नथिङ टु do नि, दिमाग घरमा त केही न केही चलिरहेको हुन्छ नि त, यो गर्ने ऊ गर्ने ऊ गर्ने होइन, त्यहाँ त अब जस्ट अब बस्यो हो, फुर्सद चाहियो, त्यस्तो जस्तो लाग्छ।
हो, त्यसको लागि पनि त फुर्सद त चाहियो नि, केही त फुराउनलाई त।
ट्रेनमा होइन, अनि प्लेनमा हजुर हजुर आउँछ आफै, त्यो नेचुरल आएको राम्रो, लेख्छु भनेर लेखेको त्यो क्वालिटी नै राम्रो हुन्न, लेखिन्छ तर आफैलाई चित्त बुझ्दैन कि, तर त्यो स्वतः स्फूर्त जुन फुर्छ नि त्यो चाहिँ भेरी क्वालिटीको हुन्छ।
त्यो पनि सदुपयोग हो। त अहिलेका गीतहरू सुन्नुहुन्छ? बजारमा आइरहेका गीतहरू कस्तो लाग्छ? अहिले त भाइरलको जमाना छ, गीतहरू कस्तो हुनुपर्छ भन्ने जस्तो लाग्छ। एउटा राम्रा गीत केलाई भन्ने हजुरलाई मनपर्ने गीत कस्ता हुन्छन्? अहिलेका गीतहरू सुन्नुहुन्छ हजुर?
रेडियो चाहिँ पाउन छोड्यो होइन, थोत्रो भए पनि म त्यसलाई समहाउ चलाइरहेको छु होइन। किनभने रेडियो प्रेम भन्दा नि यस्तो हुँदो रहेछ हेमजी, होइन, सुन्ने बानी चाहिँ it's kind of therapy कि फर मी होइन।
रेडियो प्रेम त छ नि, गीत सङ्गीत सुन्ने बानी छ हजुरको?
किनभने टिभीलाई त म ठ्याक्कै बसेरै हेर्नु पऱ्यो नि त, मलाई टाइम छैन त्यो होइन।
Music is a therapy
म्युजिक पनि थेरापी, रेडियो पनि तपाईँ त्यो न्युजहरूले सुसूचित पनि हुनुहुन्छ नि त।
हुनुहुन्छ हो। ए भनेपछि you're radio lover
lover होइन, मेरो त्यो बानी नै परिसक्यो कि ए अब काम गर्दै त्यो सुन्यो, त्यसलाई लिएर जहाँ गयो नि भयो, त्यो ब्याट्रीवाला त जहाँ गयो आफ्नो काम गऱ्यो होइन।
परिसक्यो।
इभन कहिलेकाहीँ त म न्युज नछुटाउनुको लागि पूजा कोठामा लिएर जान्छु,
ए भनेपछि न्युज भ्युज गीत सङ्गीत सुन्नुहुन्छ खुब?
एकदम एकदम अन भइरहेको छ अनि आफ्नो काम गरिरहेको। किनभने त्यो टिभीमा गएर बसेर त त्यहाँ मेरो त टाइम ती जसरी यहाँ बसेको छु टाइम त किल हुन्छ नि, अनि त्यो 5-6 घन्टा त बस्न सकिँदैन नि होइन।
Right right right.
अब आधा घन्टा 20 मिनट बसेला फेरि कहाँ गएर फेरि त्यो त कन्टिन्यू हुँदैन, हुनै सक्दैन होइन।
हो।
टाइममा बेलुका राति त थाकिन्छ, हेरिँदैन। त्यो हुनाले रेडियो चाहिँ त्यो खोलिदियो, ऊ बोलिरहेको छ, आफू सुनिराख्यो। It's kind of therapy, मलाई चाहिँ थेरापी नै हो। म्युजिक पनि आउँछ, न्युज पनि के अरे आउँछ, आफू घरमा बसेर पनि सबै कुरा के भइरहेछ थाहा भयो।
होइन, तपाईँको प्रकारको न्युज म्युजिक कस्तो हो? कस्तो प्रकारका गीत मन पराउनुहुन्छ?
मलाई चाहिँ एकदमै आधुनिक गीतै मनपर्छ, मेलोडियस त्यो मनपर्छ
ओके ओके। अनि एउटा सोध्न मन थियो क्या मलाई, जस्तो गीतहरू भने त कस्तो हुन्छ भने अब हजुरको फिलिङ त ल ठिक छ, मैले माने माया प्रीतिको होइन, तर देशभक्तका नारीहरूका गीतहरू, जागरणका गीतहरू अथवा भनौँ न धर्मका गीतहरूले पनि एउटा ठुलो प्रभाव पार्छ क्या, यसको पनि एउटा पङ्क्ति छ क्या होइन? लाग्दैन कि मेरो कलम त देशभक्तिमा पनि जागरणमा पनि चल्नुपर्ने हो, धर्ममा पनि चल्नुपर्ने हो भन्ने जस्तो लाग्दैन यस्तो भेराइटीको कुरा गर्दाखेरि?
लाग्छ। तर अब त्यो भएको छैन होइन, छ होला एक दुईवटा दुई चारवटा छ, तर त्यति चित्त नबुझेर ननिकाले हो।
समय समय फेरि होइन त्यस्तो। ए ओके।
आफू पनि सेटिस्फाई हुनु पऱ्यो नि, लेखेँ भन्दैमा जे पनि निकाल्नु भएन, तर त्यसलाई बनाउन सकिन्छ। खोइ अब टाइमै दिन सकेन।
अब म हजुरबाट अपेक्षा गर्छु कि जागरुकताका नारीका हजुरले आफ्नो जीवन जुन बिताउनु भयो नि, जुन देख्नुभयो नि त पीडाहरू नारीका होइन, थुप्रै देख्नुभयो नि त, ती पीडा ओकाल्ने बेला पनि त भयो नि त होइन?
हो, त्यो पनि हो। अनि अर्को कुरा चाहिँ तपाईँले जुन गीतले चाहिँ तपाईँको हृदय छुँदैन, गीत भनेको हृदय टक्कै छुनुपर्छ कि होइन, त्यो ट्याक्कै छोयो भने मात्रै तपाईँलाई त्यो गीत सुनेको चाहिँ एउटा सार्थकता हुन्छ कि होइन।
पर्छ पर्छ।
अहिले म सुन्छु, अस्ति मैले त्यो एन्सरै दिन बिर्सेँ तपाईँलाई, त्यो के भन्दै हुनुहुन्थ्यो अहिलेको गीत कस्तो लाग्छ भनेर, जे पनि आएको हुन्छ गीत है, त्यो अर्थ पनि छैन, के पनि छैन होइन, के पनि छैन।
ए ओके भन्नु न। जे पनि कता लडाइँ ढले पनि गीत आइरहेछ।
फेरि मिडियाले त्यसैलाई नै के गर्यो भनेर दिइरहेको हुन्छ होइन, न शब्द छ न के छ होइन, त्यसै त्यो के त्यही त्यतिकै बनाइदिने।
भाइरल जमाना, भाइरल जमाना छ।
कस्तो हामी कहिलेकाहीँ म यस्तो हाँस्छु होइन, के हो के हो त्यो गीत हो कि के हो कि, मेरो बच्चाहरू आएर चाहिँ बन्द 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 गरिदिन्छ कि
वेल त्यो होला एउटा इन्टरटेनमेन्टको पार्ट होला, इन्टरटेनमेन्टका गीतहरू पनि होला न, भावनात्मक कुराका लागि होइन।
होला त, तर छैन, there is no sense के।
ओके।
गीत भनेको त नरोए, गीत सुनेर नरोएपछि त के गीत भन्नुभयो अरे कि एकजनाले, मलाई एकदम छोयो कि त्यो भोगेर नै पर्छ भन्ने होइन, त्यो भावना हो, अनुभूति हो होइन। तपाईँलाई म यहाँ काठमाडौँमा बसेको छु, हुनसक्छ म मधेसमा गएको फिल गरौँला, त्यो अनुभूति हो नि त मान्छेको होइन। जब हिमालको फिल गरौँला यहाँ बसेर, म हिमालमा त छैन नि, काठमाडौँको सिटीमा छु नि, त्यो त एउटा अनुभूति आउने हो नि त आफ्नो स्वतःस्फूर्त।
वास्तवमा हो, एब्स्ट्र्याक्ट कुरा हो त्यो अनुभूति, त्यो कनेर जबरजस्ती गरेर गीत लेखिने कुरा होइन त्यो होइन, जबरजस्ती गीत लेखिँदैन।
होइन होइन,
वेल एनिवेज, उहाँले अहिले के भन्नुभयो भने श्रोता तथा दर्शक कि गीत भन्ने कुराले रुवाउन सक्नुपर्छ, आँसु झार्न मन छुनुपर्छ, अझ रुवाउने नै कुरा पनि होइन, रुवाउने हँसाउने अरूले भनेको कुरा तर होइन हो पनि।
मन छुनुपर्छ। मैले भनेको चाहिँ होइन, त्यो अरूले भन्नुभएको त्यो सुनेर मान्छे रोस् रे कि
त्यो गीत के गीत जसले रोस्, आफ्नो पीडाहरू पखालियोस् होइन, त्यस्तो एउटा गीत छ यहाँ लेख्नु भएको, दुःखमा त झर्छ आँसु होइन, साह्रै मिठो गीत छ, रुने त छैन, एब्स्ट्र्याक्ट छ।
रुने त छैन त्यो गीत।
अहिले छानेको त हामीले यही गीत हो नि त,
त्यो दुःख होइन, त्यो चाहिँ कस्तो भने रियालिटी।
रियालिटी
तपाईँ धेरै खुसी हुनुभयो भने आँसु आउँछ नि, तपाईँलाई आउँदैन?
आउँछ, हर्षका आँसु भन्छौँ हामी होइन।
अनि अब मायाको कुरा कस्तो भने तपाईँले अब हामीले त बच्चाहरूलाई कति माया गर्छौँ होइन, होइन? त्यो माया चाहिँ सर्दै जाने रहेछ कि, बच्चा सानो होस्, ठुलो होस्, बुढो होस्, तर बच्चा त बच्चै हो आफ्नो, होइन?
राइट, बच्चै हो।
त्यसपछिको उसको बच्चाहरू होला, होइन? अनि त्यो त हामीलाई जिन्दगीभर रुवाउने कुरा भयो नि त, त्यो त त्यो कहिले नटुट्ने कुरा हो नि। त्योतिर पनि सोच्नुपर्छ त्यो गीतमा।
डेफिनेटली। त श्रोता तथा दर्शक आउनुहोस्, यो दुःखमा त झर्छ आँसु, दीपक खरेलको स्वरमा रहेको गीतकार बिना महतको शब्द अनि दीपक जङ्गमको सङ्गीतमा आबद्ध यो मिठो गीत अहिलेको क्रममा यहाँलाई सुनाउँछु।
दीपक खरेल, दीपक
यसबाट धेरै कुरा यहाँले बुझ्नुहुनेछ कि कस्तो गीतकार हुनुहुन्छ गीतकार बिना महत भन्ने आन्सर यस्ता गीतहरूमा पाइन्छन्। संवेदनाको गीत छ। Enjoy this number. हजुर, दुःखमा त झर्छ आँसु। वास्तवमा यो एकदमै राम्रो कम्बिनेसन भएको छ दिजु, एकदमै त्यो सङ्गीतको संयोजन, यसका मिठास एकान्तमा सुन्नुपर्ने भन्ने फिल दिन्छ होइन गीत सङ्गीतले। त्यस्तो मान्नुहुन्छ है तपाईँ? यहाँले गीत भने अब आजभोलि लिसनिङ हेबिट छ त श्रोताको पाउनुहुन्छ त, जस्तो धैर्य गरेर सुन्ने होइन एउटा हुन्छ नि।
एकदम।
आजभोलि त के छ भने एकदमै सफल गर्ने होइन, त्यो मोबाइलमा पनि अलिकति मात्रै सुन्ने हेर्ने जमाना आयो क्या। त्यो गीतको त्यो जुन सार एउटा बुझ्ने हुन्थ्यो नि त्यतिखेरका गीतकारको कुरा गर्थ्यौँ हामी, भन्नु न अब किरण खरेलदेखि लिएर दिनेश अधिकारी, यो मेन स्ट्रिमका गीतकार, त्यस्तो आजभोलि छ धैर्यता अहिलेका जेनेरेसनलाई गीत सुन्ने?
म त कस्तो लाग्छ भनेदेखि अब त्यो एउटा जेनेरेसन, हाम्रो अहिलेको जेनेरेसनलाई त यो गीत के हुन्थ्यो, ऱ्यापरमा गइसक्यो नि। तर हामीलाई जुन हाम्रो जेनेरेसन छ नि, त्यो चाहिँ उहाँहरूले चाहिँ यस्तो गीतहरू मन पराउनु हुँदो रहेछ। यो चाहिँ अब सुन्ने, अब एक त त्यो भाँडा पनि पाउन छोड्यो अहिले त, रेडियो सेडियोमा हाल्थ्यो नि, युट्युबमा गयो होइन।
हो, अब त युट्युबमा गयो गीत सङ्गीत भने।
त्यो हुनाले अब त्यसमै लाग्ने मान्छेले त डेफिनेटली सुन्छ होइन, तर रेडियोहरूमा आयो भने चाहिँ मान्छेले एप्रिसिएट गरे हुन्छ। कहिले कहाँ फोन आउँछ मलाई पनि।
हाम्रो रेडियो आमा नि बज्छ भन्नु न।
यहाँ अब यो मलाई त थाहा पनि थिएन, म आइनँ होइन।
रेडियो आहाबाट हजुरका गीतहरू बजिरहन्छन्, नुवाकोटमा बज्छ, संसारभरि जान्छ, संसारभरि जान्छ।
यो नुवाकोटमा बज्छ यो? ए हो,
अब त्यस कारणले अब हजुरले पनि एकदम आफ्ना संवेदनाका गीतहरू यसबाट सुन्नु पर्यो।
सुन्छु सुन्छु।
अब पहिला त हामी सँगै थियौँ र धेरै गीतहरू पनि बज्थे। एउटा कुरा मलाई भनिदिनुहोस् त ल, गीत के हो गीतकार बिना महतका लागि?
मेरो लागि त गीत भनेको जीवन नै हो,
जीवन नै हो।
जीवन नै। किनभने अब यसमा जुन आउँछ नि लेखेको, तपाईँले हामीले सुन्छौँ, लेख्छौँ, म लेख्ने भएँ, तपाईँहरूले श्रोता सुन्नुभयो होइन, त्यसलाई थाहा पाउनु, त्यो त्यसको डेप्थमा गएर तपाईँले त्यो शब्दहरू बुझ्नुभयो भने के हो त? जस्तो अहिले भर्खर गीत सुन्ने होइन, त्यो सबै सुन्दाखेरि आखिर त्यो सबैको चाहिँ के हो त, सार के हो?
सार के हो त?
त्यो हामीले जीवनमै भोगेको कुराहरू हो नि। म त एकदम जीवन नै भन्छु जहिले पनि, सायद थर्ड टाइम फोर्थ टाइम इन्टरभ्यूमा भने होला, मलाई जीवन नै हो जस्तो लाग्छ कि।
पक्का हो। ठिक छ, त्यसो भए जीवन के हो त? ल भनिदिनु नि त, जीवन के हो भनेर त लेख्नु भएको छ गीत त, जीवन के हो त?
जीवन त न तपाईँले बुझ्न सक्नु भएको छ न मैले, यो त एकदमै एउटा गीतै छ क्यारे मेरो,
जीवन के हो भन्ने गीतै छ त।
थाहा के अरे जीवन के हो थाहा नै भएन कि के भन्नु, यस्तो बिर्सिनु भएको छ।
जीवन के हो पनि उसले दीपक खरेलले नै गाउनु भएको छ, जीवन के हो होइन, बाँच्नु पर्दो रहेछ।
गीतै छ, गीत छ गाउनुभएको छ। नबुझे पनि यहाँ बाँच्नु पर्दो रहेछ।
ठिक, नबुझे पनि यहाँ बाँच्नु पर्दो रहेछ होइन।
हो,
अब एउटा हुन त अहिले दीप श्रेष्ठको गीत हामीले बजाउनै बाँकी छ, त्यो पनि बजाउँदैछौँ हामी। अब जस्तो परिवारका कुरा गर्छौँ हामी होइन, प्रेम, यो परिवार, यसलाई कसरी लिनुहुन्छ त? अल्टिमेटली जुन अघि नै गृहिणी जीवनको कुरा पनि गर्नुभयो, यसलाई कसरी लिनुहुन्छ प्रेमलाई, परिवारलाई?
परिवार भने त अब यो लाइफ सपोर्ट नै हो नि एकअर्कालाई होइन। यो किनभने सपोर्ट सिस्टम जस्तो लाग्छ एकअर्काको लागि फ्यामिली भने होइन। जस्तो मैले उहाँलाई नगरिकन मैले सबै नहेरिदिएको भए उहाँ त्यति फ्री भएर आज यहाँ उहाँ सबै फ्री भएर जान सक्नुहुन्थेन होइन। त्यस्तै उहाँले पनि मलाई धेरै फ्रिडम दिनुभयो होला, अब मन लागेको कुरो गर भन्नुभयो होला, प्रोत्साहनै गर्नुभयो, प्रोत्साहनै गर्नुभयो गीत लेख्न त गर तिमीसँग त्यो म के भनिसक्यो भने उहाँले दीपक सरले यस्तो भन्नुभएको थियो, मैले टाउको फुटाउँदा नि एक लाइन लेख्न सक्दैन, तिमीले आएको कुरा बनाऊ गर अघि गो एहेड भनेर भन्नुभयो कि।
श्रीमानजीले ए ओके, त्यतिसम्म त एउटा अन्डरस्ट्यान्डिङ चाहियो नि होइन।
त्यो उहाँले उहाँकै प्रोत्साहनमा निकाल्यो, वास्तवमा निकाल्ने थिएन होला, म अल्छी।
त्यति जरुरी पनि छ है।
केही नारीहरूलाई माथि उठ्न
हो, एकदमै एकदमै यो सब त्यो त एकदमै चाहिन्छ,
होइन, नभए त एक्लै गर्नु भने त कठिन चिज हो।
सकिँदैन। जस्तो घरबाट विरोध भयो भने त त्यो त अगाडि बढ्नै सकिँदैन नि, होइन?
Okay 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 right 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 right. Well, अब विचार गरौँ होइन।
मैले कता हेर्दैछु त्यो पनि गेसर गर्नुहोस्।
वेल एनिवेज, त्यो त जरुरी हो, मैले पनि बुझेँ, त्यो रियलाइज गरेँ। अब मैले जहाँ जाँदै हजुरलाई सोध्नुपर्ने हुन्छ, यो नारी दिवसका अवसरमा पनि हामीले हजुरका गीतहरू, कृतित्व आदि इत्यादि प्रस्तुत गर्न पायौँ। हाम्रा सम्पूर्ण श्रोतालाई नारी दिवसको सन्देश, यहाँको गीती लेखनको सन्देश के छ अन्तिममा जहाँ जाँदै हामी एउटा गीत सुनाउँदैछौँ, हजुरले रोज्नुभएको गीत यो रहेको छ दीप श्रेष्ठको गीत रात उस्तै छ होइन, यो मिठो गीत छ, यो गीत छोडेर जाँदैछौँ। के छ सन्देश अन्तिममा यहाँको बटम लाइन?
म चाहिँ के भन्न चाहन्छु भने हामीले आफ्नो हक अधिकारहरू बिर्सिनु हुँदैन र त्यो हक अधिकार नबिर्सिकन आफ्नो आत्मबल लिएर अगाडि बढ्यो भने हामी कहीँ पनि झुक्नु पनि पर्दैन र हामीले असफलता भन्ने पनि पाउँदैनौँ, सफल हुन्छौँ जस्तो लाग्छ।
हवस् त, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम thank you हेमजी। म यहाँ घरमा एकदमै यो आइसोलेटेड भएर बसेको मान्छेलाई वर्षौँपछि निकाल्नुभयो।
एकदम लिएर आए, निकालेर ल्याए।
Thank you so much and special day. फेरि पनि एकपल्ट यो नारी दिवसको सम्पूर्ण शुभकामना भन्न चाहन्छु। Thank you.
र यही भनाइको साथसाथै श्रोता तथा दर्शक, आज हामीले अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा जुन यो विशेष चर्चा गऱ्यौँ गीतकार बिना महतसँगको, यो चर्चाको क्रम जारी नै रहन्छ र अन्तिममा एउटा गीत, उहाँको एकदम भावनात्मक गीत दीप श्रेष्ठको स्वरमा रहेको म रात उस्तै छ भन्ने यो मिठो गीत यहाँहरू समक्ष राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै र क्यामेरा पर्सन एडिटर शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै संयोजनको लागि आजको यो कार्यक्रमबाट र साथसाथै व्यवस्थापकको रूपमा रहनुभएकी आकृति सुवेदी घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै म हेम सुवेदी बिदा चाहन्छु। हवस् त, नमस्कार र नारी दिवसको, अन्तर्राष्ट्रिय नारी दिवसको धेरै धेरै शुभकामना छ। एक्सिलरेट एक्सन अथवा अब भने एक्सनमा आउँ र नारीहरूलाई सम्मान दिउँ र नारी अधिकारका लागि लागि परौँ पुरुष समेत भन्ने यही नारालाई साकार पारौँ। धेरै धेरै धन्यवाद।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio AHA 104.5 MHz, the perfect theater of your mind.